सम्पूर्णमा नमस्ते, म नरेश बुढायर। यहाँ भाइरल रोड अति नै भाइरल भएको थियो, तैपनि त्यो रोड हेर्नुभन्दा नि प्रमुखहरूले यहाँको बस्तीहरू हेर्दा हुन्थ्यो। यहाँ डुबान परेर धेरै नाजुक अवस्था छ। यहाँ हेर्नुहोस् एकचोटि दृश्य। अहिले हेर्नुपर्ने भनेको रोड हो होइन, तर यहाँ खासमा यहाँको जनताहरू डुबिरहेछ। के को कारणले? रोडको कारणले। रोडमा अहिले बाँध लागेको अवस्था छ। रोडले गर्दाखेरि उतादेखि जाने पानी त्यो रोड आएको कारणले चाहिँ यहाँदेखि बगेर जान नसकेर झन् रिटर्न आएर यहाँको बस्तीमा डुबान पारिरहेको छ अहिलेको अवस्था हेर्दाखेरि। र यहाँ हेर्न सक्नुहुन्छ यो पानीको झन् उता महाकाली बगेर झन् रिटर्न आउने पानी चाहिँ अहिले बस्तीमा गाउँ डुबान पारेको अवस्था छ। हेर्न सक्नुहुन्छ। व्यवस्थित बनाउनु सरकार कुनै कुरा नि व्यवस्थित बनाउनु, तर आजलाई होइन के, पर्सिलाई सोचेर बनाउनुहोस् के। कुनै कुराहरू नि पर्सिलाई सोचेर बनाउनुहोस्, आजलाई होइन। आजलाई सोचेर बनाउनु भयो रोड होइन, रिटर्न पानी आयो गाउँ डुबान पार्यो। के को कारणले? 20-23 वर्षसम्म नआएको पानी, यति घुँडासम्म आएको पानी आज चाहिँ यहाँसम्म पुगिरहेछ। के को कारणले? पर्सि नहेरे हुनाले, आजै हेरे हुनाले। यहाँ चाहिँ अहिले बस्ती डुबानमा छ। डुबान पर्ने अवस्था भनेको यहाँको चाहिँ भुजेलाको पानी निस्किने भनेको यो महाकाली हुँदै निस्किने पानी हो, तर यो पुलको कारणले ओभरफ्लो पानी भएर झन् यो भुजेला साइड फालिएको हुँदा यहाँको बस्ती अहिले डुबान परिरहेको छ। यहाँका प्रमुखहरूले यो हेरिदिनुहोस्, यहाँको अहिले मान्छेहरूले खानलाई छैन, लाउनलाई छैन, सबै कुराहरू भिजिसकेको छ। खानालाई कुनै लत्ता कपडाहरू केही नि, खानालाई घाँस बाँस कपास केही नि छैन, अहिले बस्नलाई कुनै ठाउँ छैन। व्यवस्थित गरिदिनुहोस्। यहाँ हेर्दै हुनुहुन्छ अहिले यहाँका प्रमुखहरू आएर यो रोड अवलोकन गरिरहेको अवस्था छ। तर रोडलाई भन्नुपर्दा नि यो रोड नि एउटा प्रमुख बाटो सबै कुरा हो होइन। तैनि रोड भन्दा नि अहिलेको यहाँको बस्तीहरू हेर्नुहोस्, सबै डुबान परेको अवस्था छ। त्यहाँनिर कुनै न खानलाई न लाउनलाई कुनै न सुत्नलाई न के बस्नलाई नि व्यवस्था छैन। त्यो गरिदिनुहोस् यहाँको प्रमुखहरू। र यहाँ हेरिदिनुहोस्, एकचोटि आउनुहोस्, बस्तीमा अवलोकन गर्नुहोस्, के भइरहेछ कस्तो भइरहेछ भन्ने कुराहरू हेरिदिनुहोस्। यति नै भन्छु।